मेरो स्क्रिन सेयर भइरहेछ है?
हजुर, भइरहेको छ।
ए ओके, भनेपछि हामी टेक्स्ट हेर्दैछौँ। रन गर्छु सुरुमा।
छैन। हेलो।
माइक अफ गरिदिनु ल। हेलो।
हजुर सर, त्यो मेरो एमुलेटर नै चलिरहेको छैन कि।
ए फोनमा रन भयो?
फोनबाट गरेको छैन कुनै सर, त्यो लो ऱ्याममा चल्ने छैन एमुलेटर?
केमा भन्नुभयो?
लो ऱ्याममा, त्यसमा ऱ्याम बढी चाहियो भनिरहेछ।
2055 भने।
के भन्नुभएको विकासले? नभए फोनमा रन गर्नु न त, ऱ्याम उ भयो भने।
क्रोमबाट पनि हुन्छ होइन?
क्रोमबाट पनि हुन्छ हुन त।
ए हुन्छ।
एमुलेटरले ऱ्याम त खान्छ मजाले, प्रोसेसरहरू पनि राम्रो चाहिन्छ। भनेपछि हामी टेक्स्टको हेर्दै थियौँ अलिअलि। भनेपछि अहिले यिनीहरूलाई म कमेन्ट आउट गरिदिएँ। म्याक्स लाइन्सले भनेको हाम्रो म्याक्सिमममा कतिवटा लाइन दिन मिल्ने त्यो कुरा भयो। 2 गऱ्यो भने दुईवटा दिन मिल्यो, म्याक्सिमममा 3 गऱ्यो भने तिनवटा दिन मिल्यो, त्योभन्दा बेसी गयो भने ओभरफ्लो हुन्छ। त्यो कुरा पनि भने। ओभरफ्लो हुँदाखेरि चाहिँ के गर्ने भन्ने कुरा ओभरफ्लोमा दिने भयो। जस्तै अहिले मेरो म्याक्स लाइन्स चाहिँ कति पनि दिएन भने चाहिँ जति टेक्स्ट बढी भयो त्यो चाहिँ तल तल आउँदै जान्छ है। अहिले के गरौँ भन्दा फन्ट साइज यसको 20 दियो। अर्को भनेको हाम्रो टेक्स्टमा टेक्स्ट डिरेक्सन भन्ने हुन्छ। यसले चाहिँ टेक्स्ट डिरेक्सन डट एउटा लेफ्ट टु राइट हुन्छ एलटिआर, अर्को भनेको राइट टु लेफ्ट हुन्छ आरटिएल। एलटिआर गऱ्यो भने मेरो डिफल्ट भयो, सो यसरी लेफ्टदेखि राइटबाट यसरी आउँछ। आरटिएल गऱ्यो भने चाहिँ राइट टु लेफ्ट गऱ्यो भने मेरो यसरी राइटदेखि लेफ्टमा आउँछ है। अनि अर्को भनेको हाम्रो टेक्स्टमा कुन युज गर्छौँ भन्दाखेरि ओभरफ्लोको कुरा भयो, अर्को अलाइनमेन्ट पनि हुन्छ। अर्को भनेको टेक्स्ट अलाइन भन्ने हुन्छ। यो चाहिँ हामीले टेक्स्टमा चाहिँ अब कसरी अलाइन गर्ने भन्ने कुरा चाहिँ टेक्स्ट अलाइनमा दिनु मिल्यो। सेन्टरमा चाहियो कि मलाई, लेफ्टमा चाहियो कि राइटमा चाहियो कि, त्यो कुरा चाहिँ योबाट दिन मिल्यो कि। त्यसमा मैले होभर गरेँ, टेक्स्ट अलाइन टाइपको लिएको छ। पास गर्नको लागि म गर्छु टेक्स्ट अलाइन डट सेन्टर गरेँ भने मेरो यसरी सेन्टरमा आउँछ कि टेक्स्ट अलाइनमेन्ट चाहिँ यसरी सेन्टरमा अलाइन भएर बस्छ। अझै एड गर्छु जस्तै my first app. So यिनीहरू चाहिँ सबै यसरी सेन्टरमै अलाइन हुन्छ कि। गरिनँ भने मेरो यसरी राइटमा आइरहेको छ, किनकि मैले अहिले राइट टु लेफ्ट दिइरहेको छु। यो दिएन भने चाहिँ मेरो डिफल्ट भनेको चाहिँ यसरी लेफ्टदेखि राइटमै हुन्छ है, केही प्रोभाइड गरेन भने। टेक्स्ट अलाइन गर्नको लागि सेन्टरमा भन्ने हुन्छ। अर्को भनेको एन्ड हुन्छ। सरी, सुरुमा एन्ड हेरौँ त। स्टार भन्ने हुन्छ। स्टार भनेको यहाँबाट स्टार भनेको चाहिँ कसरी काम गर्छ भन्दाखेरि जस्तै अहिले हाम्रो टेक्स्ट डिरेक्सन दिन्छु लेफ्ट टु राइट। यो दिँदाखेरि चाहिँ मैले टेक्स्ट अलाइनमा स्टार्ट गरेँ भने लेफ्ट टु राइटको स्टार्ट भनेको मेरो लेफ्ट हो कि राइट हो त? लेफ्ट टु राइटको स्टार्ट भनेको लेफ्ट हो कि राइट हो भन्नु त? लेफ्ट हो कि राइट हो? लेफ्ट टु राइटको स्टार्ट भनेको
Left to right.
Left होइन। सो मैले स्टार्ट गरेँ भने लेफ्टमा बस्यो। अब म राइट टु लेफ्ट गर्छु भने चाहिँ राइट टु लेफ्टको स्टार्ट टेक्स्ट अलाइन गर्छु भने चाहिँ मेरो यसरी राइटमा आउँछ कि। अर्को डाइरेक्ट मलाई लेफ्टमै चाहियो भने यत्तिकै लेफ्ट गर्न पनि पाएँ, मलाई राइटमा चाहियो भने अलाइनमै यसरी राइट गर्न पनि पाएँ। अनि अर्को भनेको जस्टिफाई भन्ने हुन्छ। यो हेर्नको लागि चाहिँ के गरौँ भन्दा जस्तै सुरुमा राइट टु लेफ्ट छ, एउटा यति भयो। जस्तै म अझै टेक्स्ट एड गर्छु यहाँनिर। अहिले जस्टिफाई छैन, गरौँ ल। अनि यो पनि डिफल्टमा दिन्छ। सो अहिले जस्टिफाई नभएको केसमा के छ, यहाँनिर मेरो यसरी टेक्स्ट आइरहेको छ, my first tab, my first tab, my आयो। यो फर्स्ट भन्ने हटाएन, सो नहटाउँदाखेरि तल आयो। यहाँनिर यति स्पेस छ मानौँ। यसरी नै टेक्स्ट बिल्ड गरेँ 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 माई आयो, यो फर्स्ट भने पनि हटाएन, सो नहटाएपछि यहाँनिर तल यसरी बिल्ड गरिदियो। सो यहाँनिर स्पेसिङ चाहिँ इक्वल छैन कि जस्टिफाई नभएको केसमा है। यतातिर त इक्वल छ, यतातिर मेरो स्पेसिङ चाहिँ इक्वल छैन, यसको अलिकति कम छ, यसको झन् बेसी छ, यसको चाहिँ झन् बेसी छ। सो मलाई यस्तो इजमा चाहिँ स्पेसिङहरू इक्वल चाहियो भने चाहिँ टेक्स्ट अलाइनमा डट जस्टिफाई गरेँ भने चाहिँ यहाँनिर यसरी इक्वल स्पेसिङहरू आउँछ कि। इक्वल स्पेसिङ त आउँछ, तर यो इक्वल बनाउनको लागि चाहिँ के गर्छ भन्दाखेरि हाम्रो यो वर्डहरूको बिचमा चाहिँ स्पेसिङ बढाइदिन्छ कि। इजहरूमा चाहिँ स्पेसिङ इक्वल आउने भयो, तर यहाँनिर मेरो वर्डहरूको बिचमा चाहिँ स्पेसिङ बढाइदिन्छ कि, तर इजमा चाहिँ यसरी इक्वल स्पेसिङ आउँछ। जस्टिफाईको काम भनेको चाहिँ त्यो है। अरू टेक्स्टमा भनेपछि लगभग मोस्टली युज हुने भनेको यति नै हो। टेक्स्ट विजेटमा केही सोध्नुपर्ने छ? अब हामी अर्को विजेट हेर्छौँ। अब यो भनेको हाम्रो टेक्स्ट युज गर्नको लागि भयो है, टेक्स्ट विजेट भन्ने। यसको प्रोपर्टीहरू हेरौँ। टेक्स्टमा के सोध्नुपर्ने छ भने भन्नु। तपाईँले अब केही चेन्जेसहरू गरेर सेभ गर्दा भयो भने पनि यहाँनिर डिस्प्ले हुने भयो, नभए यहाँनिर हाम्रो यहाँनिर छ है, यो भनेको हट रिलोड भयो, योबाट गर्दा पनि हाम्रो चेन्जेसहरू डिस्प्ले हुन्छ। यो भनेको रिस्टार्ट, यो गर्दाखेरि चाहिँ हाम्रो सबै स्टेटहरू चाहिँ फेरि रिस्टार्ट हुन्छ कि, त्यो पछि बुझ्नुहुन्छ। सो अहिले योबाट गर्दा पनि भयो, योबाट गर्दा पनि भयो। हामी जुन स्क्रिनमा छौँ त्यही स्क्रिनमा चेन्जेसहरू हेर्नको लागि चाहिँ योबाट गर्दा भयो। रिस्टार्ट गऱ्यो भने चाहिँ हाम्रो फर्स्ट स्क्रिनमा आउँछ है। मेन डट डाटमा यहाँनिर हामीले फर्स्ट स्क्रिन कुन दिएको छौँ त्यही कुराबाट फेरि रिस्टार्ट हुन्छ एप्लिकेसन चाहिँ। अहिले एउटा स्क्रिनमा त यहीबाट चेन्जेस हेर्दा भयो। टेक्स्ट भइसकेपछि अब हामी हेरौँ अर्को आइकनहरू कसरी हाल्ने हेरौँ है फ्लटरमा। जस्तै यो हाम्रो टेक्स्टको लागि टेक्स्ट भन्ने विजेट भयो, यसको प्रोपर्टीहरू हेरौँ हामीले। अहिले म यसलाई कमेन्ट आउट गरिदिन्छु, टेक्स्टलाई कमेन्ट आउट गरिदिन्छु। सेन्टरमा हभर गर्दा पनि ओके। सो सेन्टरले चाहिँ हामीलाई होइन चाइल्ड लिन्छ है। चाइल्ड भनेको चाहिँ एउटा मात्र विजेट भनेको हाम्रो चाइल्डले एक्सेप्ट गर्छ। चिल्ड्रेन भएको भए चाहिँ हाम्रो मल्टिपल विजेटहरू एक्सेप्ट गर्छ है। त्यो भनेको रोमा हुन्छ, कोलममा हुन्छ, त्यो पछि हेर्नुहुन्छ। चाइल्ड छ भने चाहिँ एउटा मात्र विजेट लिन्छ यसले चाहिँ। सेन्टरमा दिन्छु। मलाई आइकन हाल्नु पऱ्यो भने चाहिँ के छ भन्दाखेरि हामीसँग फ्लटरमा आइकन भन्ने विजेट छ है। यसले चाहिँ हामीलाई आइकन दिन्छ। आइकन भन्ने विजेट युज गरेर आइकनहरू दिन मिल्यो।
यसले चाहिँ के लिन्छ भन्दाखेरि आइकन कसरी पास गर्ने भन्दाखेरि हाम्रो फ्लटरमा आइकन्स गर्ने, डट गर्ने, अनि यहाँनिर हाम्रो मल्टिपल आइकन्सहरू हुन्छ कि फ्लटरमा। आइकन भन्ने विजेटभित्र आइकन्स डट गरेर आइकनहरूलाई एक्सेस गर्न पायो आइकन्स भन्ने क्लासबाट। जस्तै मेन्यु भन्ने आइकन चाहियो, आइकन्स डट मेन्यु गरेँ, यो पनि अभाइलेबल रहेछ। ओके, यसलाई सेभ गरेँ भने यहाँनिर मेरो मेन्युको आइकन आयो। एरो ब्याक गरेँ भने यसरी मेरो एरो ब्याकको आइकन आयो। फेभरेट गरेँ भने मेरो यसरी यो आइकन आयो। यसरी टन्नै आइकनहरू हुन्छ है। आइकन भन्ने विजेट युज गर्ने, आइकन्स डट गर्ने, त्यहाँपछि यहाँनिर आइकनहरू हेर्न सक्नुहुन्छ कति अभाइलेबल छ भनेर। सो यो कुराहरू चाहिँ हाम्रो फ्लटरले प्रोभाइड गर्ने है। यो आइकनहरू चाहिँ जुन जुन अभाइलेबल छ त्यो कुरा चाहिँ यसरी युज गर्न सक्यो आइकनहरू। अहिले म कुन गर्छु, ओके फेभरेट गर्छु, आउटलाइनवाला के यस्तो आयो, यो आइकन छ, अथवा म फेभरेट नै गर्छु ल। अनि आइकन्समा पनि के के प्रोपर्टी हुन्छ भन्दाखेरि आइकन विजेटभित्र जानु, कन्ट्रोल गर्नु, स्पेस गर्नु, यहाँनिर यत्रो प्रोपर्टीहरू छ है। हामीले युज गर्ने भनेको कलर दिनु पऱ्यो भने आइकनलाई आइकन विजेटभित्रै आइकन्स डट फेभरेट कुनै आइकन प्रोभाइड गरेपछि कमा गर्ने, अनि त्यहाँपछि हामीले यहाँनिर प्रोपर्टीहरू युज गर्न पायौँ कि। कन्ट्रोल स्पेस गर्छु, यहाँनिर यो प्रोपर्टीहरू छ है। कलर दिनु पऱ्यो भने कलर युज गर्छु म, कलर छ। कलर एक्सेस गर्ने भनेको फ्लटरमा कलर्स गर्ने, डट गर्ने, अनि एक्सेस गर्न मिल्यो। सो येल्लो गरेँ, येल्लो भयो। सो यसरी आइकनमा कलरहरू दिन मिल्यो है। अर्को दिन्छु म रेड गर्छु, रेड आयो। अनि यो हाम्रो कलर्स डट प्रोभाइड गर्दाखेरि पनि हामीले कलरमा पनि सेड प्रोभाइड गर्न मिल्छ कि, जस्तै समथिङ 50देखि 900सम्म 100, 50, 100, 100, 200, 300 प्रोभाइड गर्न मिल्छ। सो 900 गऱ्यो भने मेरो यसरी डार्क हुने भयो कि, 500 गऱ्यो भने हल्का यसरी लाइट हुँदै जान्छ, 200 गऱ्यो भने झन् यसरी कम कम हुँदै गयो, 50 गऱ्यो भने झन् यसरी पुरै लाइट हुने भयो कि। सो यसरी हामीले सेडहरू पनि प्रोभाइड गर्न मिल्छ है कलर अप्लाई गर्दा। 900 गरेँ, जस्तै 2 140 गऱ्यो भने I think 140 available छैन होला, त्यो पनि छ। ओके, अहिले 600 नै दिन्छु। एउटा कलर भयो। अर्को हामीले आइकनलाई साइज दिनु पऱ्यो भने यहाँनिर साइज भन्ने प्रोपर्टी हुन्छ। साइजले केमा लिएको छ भ्यालु हाम्रो डबलमा। सो मैले नम्बर पास गर्न मिल्यो। 24 गरेँ भने I think यो हाम्रो आइकनहरूको फ्लटरमा डिफल्ट साइज भनेको चाहिँ 24 है। 20 गऱ्यो भने मेरो यसरी घट्यो, 40 गऱ्यो भने यसरी बढ्यो, 80 गऱ्यो भने यसरी बढ्यो। सो साइज भन्ने प्रोपर्टी युज गरेर हामीले साइज दिन पायौँ है आइकन्सहरूलाई। अर्को युज हुने भनेको यहाँनिर पनि स्याडोजहरू पनि दिन पाइयो। टेक्स्टमा स्याडो भएको जस्तै हाम्रो यहाँनिर पनि छ, आइकनमा पनि छ स्याडोज। स्याडोजले के लिन्छ, हाम्रो लिस्ट अफ स्याडो लिन्छ। लिस्ट भनेपछि मेरो यसरी बिग ब्राकेटभित्र आयो, लिस्ट अफ के लिन्छ, स्याडो लिन्छ। सो म यहाँनिर स्याडो प्रोभाइड गर्छु, स्याडो भन्ने यो युज गरेर यो भित्र के के हुन्छ भन्दाखेरि हाम्रो स्याडोमा एउटा त कलर हुन्छ। कलर दिन्छु अहिले म कलर्स डट ब्लू कलरको स्याडो चाहियो अरे। यो कुरा गर्दा अहिले मेरो स्याडो डिस्प्ले भएन। किन भएन भन्दाखेरि यहाँनिर हाम्रो अर्को प्रोपर्टी हुन्छ ब्लर रेडियस भन्ने, यो चाहिँ हाम्रो डिफल्टमा 0 हुन्छ है। यहाँनिर स्याडोमा होभर गरेर हेऱ्यो भने ब्लर रेडियसको मेरो डिफल्टमा भ्यालु 0.0 छ। सो मेरो रेडियस 0 भइसकेपछि स्याडो डिस्प्ले भएन।
जस्तै अब ब्लर रेडियस गरिदिन्छु 10, 10 गरेँ भने यहाँनिर मेरो साइड साइडमा स्याडो आइरहेको छ ब्लू कलरको। 30 गरेँ भने यसरी झन् ठुलो स्याडो आयो। अनि स्याडोमा हामीसँग अर्को प्रोपर्टी थियो अफसेट भन्ने। अफसेट चाहिँ किन युज गरेको थियौँ स्याडोमा? हिजो मैले टेक्स्टमा पनि भनेको थिएँ अस्ति। अफसेटको काम के थियो भन्नु त? अफसेटको काम के थियो?
के को भन्नु सर?
स्याडोमा अफसेटको काम।
जस्तै त्यो -30 30 गर्दाखेरि त्यो अपोजिट कि के भन्नु भएको थियो?
पोजिसन दिनको लागि थियो नि त स्याडोको, होइन?
Yes sir.
जस्तै अफसेटमा अफसेट पास गरेँ, यो भनेको मैले राइटमा कति मुभ गर्ने कुरा भयो, डिएक्स भनेको 30 मुभ गरेँ भने मेरो राइटमा 30 मुभ भएर आउँछ। यो भनेको डाउनमा कति मुभ गर्ने, 30 गऱ्यो भने डाउनमा 30 भएर आयो। यसरी लेफ्टमा 30 यसरी आयो, डाउनमा चाहिँ 30 यसरी स्याडो आयो कि। मलाई अपमा चाहियो भने चाहिँ -30 गरेँ भने यसले भनेको लेफ्टको सट्टामा राइटमा ल्याउने भयो 30, यहाँनिर -30 गऱ्यो भने चाहिँ तलको सट्टामा माथि आउने भयो। यसरी स्याडो यहाँ गयो, लेफ्टमा -30, अपमा -30। स्याडोमा मैले मल्टिपल स्याडो युज गर्न मिल्छ कि मिल्दैन? यो स्याडोज भन्ने प्रोपर्टीमा अर्को पनि स्याडो युज गर्न पाउँछु कि पाउँदिनँ मैले?
पाउँछ सर, पाउँछ होला।
उसो यहाँ हभर गरेर हेर्दाखेरि भनेको हाम्रो लिस्ट अफ स्याडो लिन्छ यसले। लिस्ट भनेपछि त अफकोर्स मल्टिपल आइटमहरू लिन पाउने नि भयो। लिस्टमा हामीले स्टोर गर्ने नि मल्टिपल आइटम हो। जस्तै म यसलाई अर्को स्याडो दिन्छु, यसको कलर दिन्छु म कलर्स डट ब्ल्याक दिन्छु। कलर डट होइन कलर्स गर्ने, डट गर्ने, ब्ल्याक गर्ने। यसको ब्लर रेडियस पनि दिएँ ल, अहिलेलाई 20 दिएँ। अफसेटमा म दिन्छु अफसेट, अफसेटमा अफसेट लिन्छ। राइटबाट कति दिन्छु म, राइटबाट 40 दिएँ ल। डाउनबाट कति दिन्छु, डाउनबाट पनि 40 नै दिन्छु। सो मेरो यसरी एउटा स्याडो यहाँनिर आयो, एउटा स्याडो यहाँनिर आयो कि। आइकनको लगभग यति भए, यो प्रोपर्टी भए पुग्छ अहिले, अरू फन्ट रेटहरू खास युज हुँदैन। ओके, यहाँसम्म केही कन्फ्युजन छ आइकन विजेटमा?
छैन सर।
ओके, अर्को हामीले अब फ्लटरमा बटनहरू कसरी एड गर्ने त्यो हेरौँ है। बटन विजेट हेरौँ। अहिले म यो आइकनलाई पनि होभर गरिदिन्छु, सेन्टरले चाइल्ड दिन्छ। एउटा भनेको फ्लटरमा हाम्रो बटन बनाउनको लागि हुन्छ एलिभेटेड बटन भन्ने विजेट है। एलिभेटेड बटन भन्ने विजेट हुन्छ। सो यसले चाहिँ हाम्रो एउटा बटन प्रोभाइड गर्छ। यसमा भनेको दुईवटा म्यान्डेटरी कम्पलसरी प्रोपर्टी भनेको एउटा अनप्रेस पास गर्नै पर्यो, अर्को भनेको एउटा चाइल्ड दिनै पर्यो। यसलाई होभर गरेर हेरेँ मैले, यहाँनिर मेरो अनप्रेस के छ, रिक्वायर्ड छ। रिक्वायर्ड भइसकेपछि मैले अनप्रेस भन्ने प्रोपर्टी यहाँनिर दिनै पर्यो। अर्को रिक्वायर्ड के छ यहाँनिर, चाइल्ड छ। सो भनेपछि चाइल्ड पनि यहाँनिर पास गर्नै पर्यो है। अहिले मलाई अनप्रेस भनेको चाहिँ मैले यो बटनलाई प्रेस गर्दा के गर्ने भन्ने कुरा हो कि। अहिले म केही पनि गराउँदिनँ, त्यसको लागि मैले एउटा एम्प्टी फङ्सन चाहिँ पास गर्नुपर्छ कि। एउटा यसरी फङ्सन बनाएर केही गराउँदिनँ भनेपछि अहिले यहाँनिर केही पनि गर्दिनँ, यतिकै छोडिदिएँ। बटनको चाइल्डमा चाहिँ के दिन्छु भन्दाखेरि बटनको हामीले नर्मली सेन्टरमा चाहिँ के दिने अथवा यसको नाम के दिने भन्ने कुरा हो। जस्तै मलाई एउटा टेक्स्ट दिनु पऱ्यो भने चाइल्डमा मैले यता टेक्स्ट विजेट युज गर्न सकेँ, टिएक्स टेक्स्ट विजेट। यसमा मैले होभर गरेर हेरेँ भने यो डेटा जुन छ यो भनेको मेरो पोजिसनल आर्गुमेन्ट हो, यो चाहिँ मेरो पास गर्नै पर्छ है। कर्ली ब्रेसेसभित्र भएको भए चाहिँ रिक्वायर्ड भयो भने पास गर्नै पर्थ्यो, यो चाहिँ मेरो कर्ली ब्रेसेस भित्र छैन, बाहिरै छ। सो यो चाहिँ फङ्सनको कुरा याद छ भने तपाईँले यो बुझ्नुहुन्छ। सो मैले यहाँनिर डेटा चाहिँ दिनैपर्छ है। यो चाहिँ मेरो अननेम प्यारामिटर हो। सो स्ट्रिङ टाइपको डेटा छ भनेपछि यत्तिकै यहाँनिर कोटेसनभित्र टेक्स्टमा भ्यालु दिनु पऱ्यो। जस्तै यो बटनको नाम दिन्छु म प्रेस मी भनेर। सो यहाँनिर मेरो एउटा यस्तो खालको बटन आउँछ कि फ्लटरमा। सो यो भनेको चाहिँ हाम्रो एलिभेटेड बटन है। यसको चाहिँ हाम्रो बोर्डरमा हल्का स्याडो स्याडो जस्तो छ कि एलिभेसन जस्तो छ यहाँनिर तल तल। सो यो चाहिँ हाम्रो एलिभेटेड बटन हो। डिफल्टमा चाहिँ यस्तो हुन्छ, कलर यो दिएको छ, ब्याकग्राउन्ड कलर यस्तो ग्रे जस्तो छ, ग्रे व्हाइट जस्तो। यहाँनिर हल्का स्याडो जस्तो भएर आउँछ कि एलिभेटेड बटनमा चाहिँ। अब यसलाई पनि हामीले अब चाहिएको अनुसार चेन्ज गर्न सकियो। सो अनप्रेस भनेको चाहिँ के भन्दाखेरि हामीले बटनलाई प्रेस गर्दाखेरि के गर्ने भन्ने कुरा, के एक्सन पर्फर्म गर्ने त्यो कुरा चाहिँ अनप्रेसमा लेख्नु पऱ्यो कि। अहिले म सिम्पली के गरिदिन्छु, मेरो बटनलाई प्रेस गर्दाखेरि प्रिन्ट गराइदिन्छु बटन प्रेस भनेर। यसलाई मैले सेभ गरेँ। अब मैले यहाँनिर बटनलाई प्रेस गरेँ भने यहाँनिर बटन प्रेस भनेर प्रिन्ट भइरहेको छ कि। प्रेस गरेँ, प्रेस गरेँ, प्रेस गरेँ। सो बटनलाई प्रेस गर्दाखेरि चाहिँ के गर्ने भन्ने कुरा चाहिँ अनप्रेस भन्ने फङ्सनमा यहाँनिर यो प्रोपर्टीमा चाहिँ यसरी पास गर्नु पऱ्यो। यो बटनलाई प्रेस गर्दा अब कुनै स्क्रिनमा जानु पर्ला, केही एक्सन पर्फर्म गर्नु पर्ला, केही डेटा फेच गर्नु पर्ला, त्यो कुराहरू चाहिँ हामीले अनप्रेसमा गर्ने हो क्या। पछि युज गर्छौँ हामी सबै त्यो कुराहरू। अहिले चाहिँ मैले सिम्पली प्रिन्ट गरिदिएँ। अर्को भनेको अन लङ प्रेस भन्ने पनि छ यहाँनिर। यो चाहिँ हामीले लङ समयसम्म मतलब यसरी ट्याप गरिराख्यो भने के गर्ने भन्ने कुरा हो कि यसरी होल्ड गर्दाखेरि के हुन्छ भन्ने कुरा। बटनलाई लङ प्रेस गर्दाखेरि म जस्तै प्रिन्ट गराइदिन्छु लङ प्रेस भनेर। अब मैले यसरी ट्याप गरेँ भने, एकचोटि क्लिक मात्र गरेँ भने बटन प्रेस भनेर आयो, यसरी होल्ड गरिराख्यो भने लङ प्रेस भनेर आयो कि। ट्याप भनेको मेरो अनप्रेस भयो, हल्का होल्ड गरिराख्यो भने चाहिँ अन लङ प्रेस हो कि। सो होल्ड गर्दाखेरि चाहिँ के गर्ने भन्ने कुरा यो लङ प्रेसमा हामीले त्यो एक्सन पर्फर्म गर्नु पऱ्यो। अनि अब यसलाई हामीले स्टाइलिङहरू पनि गर्नु पर्ला। सो आफूले चाहिएको अनुसार डिजाइन दिन पर्यो। सो त्यसको लागि हामीसँग के हुन्छ, यहाँनिर एलिभेटेड बटनभित्र कन्ट्रोल स्पेस गर्छु, यहाँनिर चाहिँ हामीसँग स्टाइल भन्ने स्टाइल प्रोभाइड गर्नु पऱ्यो भने यो प्रोपर्टी युज गर्ने, स्टाइल भन्ने प्रोपर्टी। अनि यहाँनिर के गर्नु पऱ्यो, elevated button dot style from भन्ने हुन्छ है। सो यो युज गरिसकेपछि हामीले यो बटनमा स्टाइल प्रोभाइड गर्न सकिन्छ कि। एलिभेटेड बटनको लागि स्टाइल हो। So elevated button dot style from गर्ने। अनि यो स्टाइल फ्रमभित्र चाहिँ हाम्रो टन्नै स्टाइल गर्ने प्रोपर्टिजहरू हुन्छ कि। जस्तै म कन्ट्रोल गर्छु, स्पेस गर्छु, अनि यहाँनिर टन्नै प्रोपर्टीहरू छ कि स्टाइल गर्नको लागि चाहिँ। जस्तै म यसलाई ब्याकग्राउन्ड कलर दिन्छु, एउटा हामीसँग यो भनेको ब्याकग्राउन्ड कलर भन्ने हुन्छ। सो यो हाम्रो टेक्स्ट यो बटनको चाहिँ ब्याकग्राउन्ड कलर चाहिँ कुन दिने भनेको र ब्याकग्राउन्ड कलरमा भयो। यसमा गर्छु म जस्तै कलर्स डट ब्लू गऱ्यो भने मेरो यहाँनिर यसरी ब्याकग्राउन्ड कलर चाहिँ ब्लू भयो बटनको। रेड गऱ्यो भने रेड भयो। सो ब्याकग्राउन्ड कलर भनेको चाहिँ हामीले बटनको ब्याकग्राउन्ड कलर चाहिँ कुन दिने भन्ने कुरा चाहिँ ब्याकग्राउन्ड कलर युज गरेर गर्न सक्यौँ। अर्को भनेको छ हामीसँग फोरग्राउन्ड कलर। यसले चाहिँ मेरो बटनको चाइल्डलाई चाहिँ कुन कलर दिने भन्ने कुरा चाहिँ फोरग्राउन्ड कलरमा भयो कि। ब्याकग्राउन्ड कलरले चाहिँ मेरो ब्याकग्राउन्ड कलर के दिने भन्ने कुरा भयो बटनको कलर। बटनको जुन चाइल्ड छ अथवा जुन टेक्स्ट छ अथवा हामीले जुन जे कुरा पास गर्छौँ यो चाइल्डमा, अहिले मेरो टेक्स्ट छ। सो यसलाई चाहिँ कुन कलर दिने भन्ने कुरा चाहिँ फोरग्राउन्ड कलरबाट दिन सक्यो। यसमा गर्छु म कलर्स डट वाइट गरेँ भने मेरो यहाँनिर मेरो टेक्स्ट चाहिँ यसरी वाइट भएर आयो कि। अरू युज गर्ने भनेको अलाइनमेन्ट गरेँ, अलाइनमेन्टमा सो हाम्रो डिफल्टमा चाहिँ यो टेक्स्ट कहाँनिर अलाइन भइरहेको छ, सेन्टरमा अलाइन भइरहेको छ। सो हाम्रो यो टेक्स्टलाई जुन यो चाइल्डमा जे कुरा छ हाम्रो यो बटनको टेक्स्टलाई चाहिँ कहाँनिर राख्ने, कुन पोजिसनमा राख्ने भन्ने कुरा चाहिँ अलाइनमेन्ट युज गरेर गर्न सक्यो। त्यसको लागि अलाइनमेन्ट भन्ने प्रोपर्टी हुन्छ। यसले अलाइनमेन्ट जोमेट्री भनेपछि अलाइनमेन्ट डट गरेर गर्न सक्यो। जोमेट्री युज गरिराख्नु पर्दैन, नभए जोमेट्री युज गरेर गर्दा नि हुन्छ। जोमेट्री डट बटम सेन्टर गऱ्यो भने मेरो यहाँनिर तल आयो, सेन्टरमा आयो। डट बटम लेफ्टमा गऱ्यो भने मेरो तल लेफ्टमा आउनु पर्ने, अहिले I think space कम भएर नआएको होला। टप गर्छु, राइट गर्छु। सो यसले चाहिँ हाम्रो नर्मली यो टेक्स्टलाई चाहिँ अलाइन गर्ने काम गर्छ है, कुन पोजिसनमा राख्ने कुरा। त्यो भनेको अलाइनमेन्टले भयो। अहिले डिफल्टमा मेरो सेन्टर हुन्छ, सो यसलाई कमेन्ट आउट गरिदियो भने सेन्टरमा होस्। अब मलाई के गर्नु पर्यो भन्दाखेरि एउटा क्वेसन सोधेँ, यो टेक्स्टको साइज बढाउनु पर्यो अरे, के गर्न सकेला? मलाई यो बटनको टेक्स्टको साइज बढाउनु पर्यो। टेक्स्टमा के पढाएको थियौँ हामीले? टेक्स्टको साइज बढाउनको लागि के प्रोपर्टी थियो, कसरी गरेको थियौँ? टेक्स्टमा टेक्स्ट विजेटलाई साइज दिनको लागि कसरी गर्ने थियो, साइज बढाउनको लागि?
Text style.
Text style मैले कहाँ दिनु पऱ्यो?
त्यही त्यो टेक्स्टको उतापट्टि त्यो डबल ड्यासभन्दा कमा दिएर।
त्यही है, त्यो कुरा चाहिँ याद हुनु पऱ्यो, प्र्याक्टिस गऱ्यो भने याद हुन्छ। टेक्स्टलाई साइज बढाउनु पऱ्यो भने मैले यो टेक्स्टलाई साइज बढाउनु पऱ्यो भने यसलाई मैले स्टाइल युज गर्न सक्छु। स्टाइलमा दिन्छु टेक्स्ट स्टाइल। सो यो भित्र हाम्रो फन्ट साइज हुन्छ है, फन्ट साइज भन्ने हुन्छ। यसलाई मैले 20 गरेँ भने यसरी टेक्स्टको साइज बढ्यो। टेक्स्ट सँगसँगै मेरो बटनको साइज पनि यसरी बढ्छ है, टेक्स्टको साइजसँग एडजस्ट हुने गरी। 30 गरेँ भने यसरी बढ्यो। 80 गऱ्यो भने यसरी बढ्यो। अहिले 60 गरिदिन्छु।
अर्को भनेको यहाँनिर हुन्छ हाम्रो एलिभेसन। एलिभेसन भनेको हाम्रो यो डिफल्टमा स्याडो हुन्छ। सो यसको चाहिँ भ्यालु कति दिने भन्ने कुरा, जस्तै मैले 10 दिएँ भने यहाँनिर जुन मेरो डिफल्टको स्याडो छ यो एलिभेटेड बटनको, यसको स्याडो चाहिँ यहाँनिर हल्का बढेर आयो कि। 40 गऱ्यो भने झन् बढ्यो, 10 गऱ्यो भने यहाँनिर यसरी घटेर आयो। सो एलिभेसन भनेको चाहिँ हाम्रो यो डिफल्टको स्याडो जस्तै हो कि यहाँनिर जुन स्याडो आइरहेको छ त्यसको भ्यालु चाहिँ कति दिने भन्ने कुरा चाहिँ एलिभेसनमा भयो। अर्को हामीले स्याडो कलर चेन्ज गर्न पनि मिल्छ। स्याडो कलर भन्ने प्रोपर्टी हुन्छ, यसमा कलर्स डट रेड गऱ्यो भने मेरो यो जुन एलिभेसन छ अथवा जुन स्याडो छ यो मेरो रेड कलरको भयो। ब्ल्याक गरेँ भने मेरो ब्ल्याक कलरको भयो। म अहिले गर्छु यो स्याडोको कलर रेड नै होस्। अरू हामीले के के युज गर्छौँ भन्दाखेरि म्याक्सिमम् भनेपछि जस्तै एउटा साइज दिनु पऱ्यो भने हामीलाई यहाँनिर हुन्छ फिक्स साइज भन्ने। फिक्स साइजमा हामीले साइज लिन्छ। सो साइज कसरी पास गर्ने, सो साइज भन्ने यसरी पास गर्नु पऱ्यो। फिक्स साइजभित्र साइज पास गर्नु पऱ्यो। साइजले यहाँनिर के लिइरहेको छ, विड्थ लिइरहेको छ, अर्को भनेको हाइट लिइरहेको छ। जस्तै अहिले म यसको 30 गरिदिन्छु, 30 गरेर सेभ गरेँ। सो साइजले मेरो साइज प्रोभाइड गर्ने काम गर्यो। विड्थमा दिन्छु म 200, हाइटमा दिन्छु म 50। सो विड्थ भनेको मेरो यो बटनको विड्थ बढाउने कुरा भयो, होरिजोन्टली कति अकुपाई गर्छ त्यो कुरा बढाउने भनेको विड्थ भयो। हाइट भनेको भर्टिकली कति अकुपाई गर्छ भन्ने कुरा भयो। 400 500 गर्छु, मेरो झन् बढ्यो। 700 गऱ्यो भने मेरो यो अभाइलेबल स्पेसभन्दा बेसी लिएन। 400 गऱ्यो भने यति भयो, 300 गऱ्यो भने यति भयो विड्थ। हाइट अहिले 50 छ, 70 गऱ्यो भने झन् बढ्यो, 100 गऱ्यो भने झन् बढ्यो। जस्तै म टेक्स्ट नै नअटाउने दिन्छु अहिले, 10मा अट्दैन होला। ओके, जस्तै मैले 2 गरेँ भने यहाँनिर मेरो टेक्स्टभन्दा तल आयो भने चाहिँ त्यतिसम्म चाहिँ गराउन मिल्दैन है। टेक्स्टले जति लिन्छ त्योभन्दा बेसी नै गर्नु पऱ्यो हाइट। कम गऱ्यो भने पनि त्यस्तो ओभरफ्लो चाहिँ हुँदैन, तर साइज चाहिँ त्यो अप्लाई हुँदैन क्या हाइट चाहिँ। अहिले गरिदिन्छु म 70। सो यो चाहिँ हाम्रो साइज दिने कुरा भयो, फिक्स साइज भनेको हाइट र विड्थ। अर्को म कन्ट्रोल स्पेस गरेर हेर्छु। जस्तै एउटा हामीलाई बोर्डर दिनु पऱ्यो भने के हुन्छ, यहाँनिर साइड भन्ने हुन्छ, साइड भन्ने प्रोपर्टी हुन्छ, साइड युज गर्ने, यसले लिन्छ हाम्रो border side. So border side apply गर्छु यहाँनिर साइडमा बोर्डर साइड, अनि यहाँनिर कन्ट्रोल स्पेस गरेँ। प्रोपर्टीहरू के छ, कलर छ, स्ट्रोक अलाइन भन्ने रहेछ, स्टाइल रहेछ, विड्थ रहेछ। कलर गर्छु म अहिले कलर्स डट ब्ल्याक गरेँ भने मेरो यहाँनिर यसरी ब्ल्याक कलरको बोर्डर आयो कि यो बटनको साइड साइडमा बोर्डर आइरहेको छ यो ब्ल्याक कलरको। यसलाई झन् मोटो बनाउनु पऱ्यो भने विड्थ भन्ने प्रोपर्टी छ, विड्थ युज गरेर 2 गऱ्यो भने मेरो हल्का मोटो भयो, 5 गऱ्यो भने यहाँनिर यसरी झन् मोटो भयो क्या। I think stroke align भनेको ओके अहिले छोडिदिनु, कम्प्लेक्स हुन्छ फेरि। अनि यसमा पनि हामीले स्टाइल दिन मिल्छ। स्टाइलमा बोर्डर स्टाइल स्टाइल टाइपको लिइरहेको छ। डिफल्टमा भनेको border style dot solid provide भइरहेको छ। सोलिड भनेको यसरी सोलिडमा आयो, तर यो भ्यालुज पनि नगर्नु अहिले, ल ठिक छ, यति छोडिदिनु। सो हाम्रो एलिभेटेड बटनको डिफल्ट सेप भनेको चाहिँ यस्तो हुन्छ कि यसरी यो रेक्टेङ्गल पनि होइन, यसरी कर्भ जस्तो हुन्छ कि यहाँनिर तल माथि स्ट्रेट भयो अनि यहाँनिर यसरी कर्भ जस्तो भएर आइरहेको हुन्छ है। यो चाहिँ एलिभेटेड बटनको डिफल्ट सेप हुन्छ, यसरी स्ट्रेट भयो यहाँनिर यसरी कर्भ जस्तो हुन्छ। सो यसको सेप चाहिँ हामीले चाहे जस्तो दिनु पर्यो भने चाहिँ हामीसँग यहाँनिर एलिभेटेड बटन डट स्टाइल फ्रमभित्र सेप भन्ने प्रोपर्टी हुन्छ। यसले चाहिँ हामीलाई कुन सेप दिने भन्ने कुरा यो यहाँ प्रोभाइड गर्नु पऱ्यो है। जस्तै एउटा हामीसँग राउन्डेड रेक्टेङ्गुलर बोर्डर भन्ने हुन्छ, यो प्रोभाइड गऱ्यो भने चाहिँ मैले सेपमा यसरी रेक्टेङ्गुलर सेप चाहिँ प्रोभाइड हुन्छ कि सेपमा राउन्डेड रेक्टेङ्गुलर बोर्डर गऱ्यो भने चाहिँ रेक्टेङ्गुलर सेप भयो। अरू पनि टन्ने सेप हुन्छ है। अर्को जस्तै rounded rectangular border, circle border गऱ्यो भने यस्तो सर्कल भयो, अटेन अहिले। ओभल बोर्डर गयो भने ओभल जस्तो भयो यस्तो। सो सेप चाहिँ टन्ने हुन्छ है। सो म्याक्स मोस्टली युज गर्ने भनेको हामीले राउन्डेड रेक्टेङ्गुलर बोर्डर नै हो। रेक्टेङ्गुलर बोर्डर भयो। अब चाहिँ मैले यसलाई हैन के के छ राउन्डेड रेक्टेङ्गुलर बोर्डरभित्र कन्ट्रोल स्पेस गऱ्यो भने यहाँनिर यहाँबाट पनि बोर्डर साइड दिएको छ, बोर्डर अप्लाई गर्नु पऱ्यो भने यहाँबाट पनि प्रोभाइड गर्न मिल्यो। अर्को बोर्डर रेडियस दिएको छ। बोर्डर रेडियस भनेको चाहिँ हाम्रो जुन यो बोर्डरको इजहरू हुन्छ त्यसलाई चाहिँ कतिको कर्भ बनाउने, कतिको राउन्डेड बनाउने भन्ने कुरा चाहिँ बोर्डर रेडियसमा प्रोभाइड गर्ने हो कि। यहाँनिर अहिले पुरै साफ जस्तो छैन, चुच्चो जस्तो छ। सो यसलाई मलाई हल्का राउन्डेड चाहियो भने चाहिँ अथवा आफूले चाहिएको अनुसार राउन्डेड बनाउन चाहिँ बोर्डर रेडियसमा प्रोभाइड गर्न सक्यो। बोर्डर रेडियसमा हामीले कसरी अप्लाई गर्नुपर्छ भन्दाखेरि अहिले डिफल्टमा बोर्डर रेडियस डट 0 छ। यहाँनिर के लिन्छ जस्तै बोर्डर रेडियस डट सर्कुलर भन्ने हुन्छ। हामीले सर्कुलर बोर्डर चाहियो भने सर्कुलर युज गर्ने, अनि यहाँनिर हामीले भ्यालु प्रोभाइड गर्नु पऱ्यो। रेडियस चाहिँ कति प्रोभाइड गर्ने त हाम्रो एलिभेटेड बटनमा। जस्तै मैले अहिले 10 गरेँ भने यहाँनिर यसरी हल्का कर्भ भयो। अझै भ्यालु बढाउँछु भने 20 गरेँ भने यहाँनिर झन् कर्भ भयो, 30 गरेँ भने यहाँनिर झन् कर्भ भयो, 50 गरेँ भने झन् कर्भ भयो कि 60 गरेँ भने झन् कर्भ भयो। म्याक्सिमममा 50 रहेछ। ओके, बोर्डर रेडियस भनेको चाहिँ हाम्रो यो इजहरूमा चाहिँ राउन्डेड बनाउनु पऱ्यो भने चाहिँ बोर्डर रेडियस युज गर्न सक्यो है। सेपमा रेक्टेङ्गुलर सेप प्रोभाइड गरिदिने, त्यो भित्र बोर्डर रेडियस युज गर्ने। यहाँनिर नि साइड भन्ने लिइरहेको छ, यसले यहाँबाट पनि हामीले के अरे यो बोर्डर चाहिँ प्रोभाइड गर्न सक्यो कि। जस्तै यसलाई मैले अहिले कमेन्ट आउट गरिदिएँ, मेरो अहिले यहाँनिर बोर्डर आएको छैन। राउन्डेड रेक्टेङ्गुलर बोर्डरभित्रको म साइड भन्ने प्रोपर्टी युज गरेर यसले मेरो कुन लिन्छ, बोर्डर साइड लिन्छ। बोर्डर साइडमा म कन्ट्रोल स्पेस गरेर हेर्छु के के छ। कलर छ, कलर दिन पाएँ मैले, कलर्स डट ग्रिन दिन्छु अहिले। सो मेरो यहाँनिर हल्का ग्रिन बोर्डर छ यहाँनिर, यसको वेट बढाइदिन्छु, 5 गऱ्यो भने यहाँनिर वेट बढ्यो है। त्यसरी सेपमा राउन्डेड रेक्टेङ्गुलर बोर्डर युज गरेर पनि हामीले बोर्डर चाहिँ प्रोभाइड गर्न सक्यो। अर्को भनेको यसमा म्याक्सिमम युज हुने भनेको एउटा प्याडिङ छ है। प्याडिङ भनेको के होला सुन्नु भएको छ? कुनै अरू फ्रेमवर्क युज गर्नुभएको भए पनि प्याडिङ भन्ने चाहिँ सुन्नुभएको होला। यसो डिजाइनिङको प्याडिङ चाहिँ जाने युज हुन्छ है। प्याडिङ भनेको के होला त? थाहा छ कसैले?
यो सबै साइडबाट छोडेको होइन सर, स्पेस छोडेको।
त्यही नै कन्टेन्ट र बोर्डरको स्पेस भनौँ न, त्यो बिचको स्पेस। जस्तै यहाँनिर मेरो यो मेरो बटन ओके भन्दा नि यो मेरो स्क्रिन छ अरे मानौँ सुरुमा, यो मेरो स्क्रिन भयो, यहाँनिर मेरो एउटा बटन छ अरे, यहाँनिर एउटा टेक्स्ट छ। प्याडिङ भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो यो जुन बटनमा मैले प्याडिङ अप्लाई गरेँ भने के हो भन्दाखेरि यो मेरो जुन यो बटनको टेक्स्ट छ अथवा केही कन्टेन्ट छ, आइकन अथवा के होला, अहिले मेरो टेक्स्ट छ, यो टेक्स्ट र मेरो यो बोर्डरको बिचमा चाहिँ कति स्पेस छ त भनेको चाहिँ हाम्रो प्याडिङ हो कि। जस्तै यो टेक्स्ट छ, यो टेक्स्ट छ, यहाँनिर मेरो यो बोर्डरको बिचमा सर्टेन स्पेस होला, लेफ्ट बोर्डरको बिचमा सर्टेन स्पेस होला, अनि यहाँनिर मेरो राइटमा पनि सर्टेन स्पेस छ, टपमा पनि सर्टेन स्पेस छ। यो टेक्स्ट र मेरो बोर्डरको बिचको स्पेस है, बटममा पनि सर्टेन स्पेस छ कि। सो प्याडिङ भनेको चाहिँ हाम्रो कन्टेन्ट र बोर्डरको बिचको स्पेस हो कि। जस्तो अब मैले यहाँनिर प्याडिङ युज गर्छु। प्याडिङले चाहिँ के लिन्छ भन्दाखेरि is inches टाइपको लिन्छ है। Is inches गर्नु पऱ्यो, डट गरेर हामीले प्याडिङ प्रोभाइड गर्न मिल्छ। जस्तै मलाई is inches dot गरेपछि सबै साइडबाट प्याडिङ चाहियो भने अल भन्ने छ, अल गरेपछि हाम्रो सबै साइडबाट इक्वल प्याडिङ प्रोभाइड गर्छ कि, अथवा एउटा प्याडिङ जुन चाहिँ मलाई सबै साइडबाट चाहियो। जस्तै म सबै साइडबाट अहिले प्याडिङ दिन्छु 50को। अहिले मेरो बटम साइडसँग म्याच गरेन, अहिले म यसको फिक्स साइज हटाइदिन्छु। यो कुरा भयो। अहिले मैले प्याडिङ दिइनँ। ल अब प्याडिङ बढाउँछु म। प्याडिङ दिनको लागि is inches गर्नु पऱ्यो, डट गर्नु पऱ्यो। सबै साइडबाट चाहियो भने मलाई अल गर्ने, सबै साइडबाट म दिन्छु प्याडिङ 10को। सो मेरो यसले चाहिँ सबै साइडबाट 10को प्याडिङ प्रोभाइड गर्छ, यो 10को स्पेस। 20 गऱ्यो भने मेरो यहाँ पनि 20 प्रोभाइड गर्यो, 20को स्पेस, यताबाट पनि 20 स्पेस, यताबाट पनि 20को स्पेस, यताबाट पनि 20को स्पेस, लेफ्टबाट पनि 20, राइटबाट पनि 20, टपबाट पनि 20, बटमबाट पनि 20। 40 गऱ्यो भने सबै साइडबाट 40 प्रोभाइड गर्यो, 60 गऱ्यो भने 60 प्रोभाइड गर्यो। अलले चाहिँ हाम्रो सबै साइडमा इक्वल दिनु पऱ्यो भने चाहिँ अल युज गर्ने। अनि अर्को हुन्छ अल जस्तै is inches dot एउटा, अर्को भनेको सिमेट्रिक भन्ने हुन्छ। सिमेट्रिक युज गरेर चाहिँ हामीले होरिजेन्टललाई छुट्टै प्याडिङ, होरिजेन्टली छुट्टै प्याडिङ, भर्टिकली छुट्टै प्याडिङ प्रोभाइड गर्नु पाइयो कि। Is inches dot सिमेट्रिकमा म यसरी कन्ट्रोल स्पेस गरेर हेरेँ भने यहाँनिर मेरो दुईवटा प्रोपर्टी छ, एउटा भनेको होरिजेन्टल छ, एउटा भनेको भर्टिकल छ। होरिजेन्टलमा प्रोभाइड गर्छु म अहिले जस्तै 30, होरिजेन्टलमा यसरी 30को स्पेस आएर 60 गरेँ, 60को स्पेस आयो। भर्टिकलमा मलाई छुट्टै चाहियो भने के गर्नु पऱ्यो, कमा गर्ने, भर्टिकलमा म दिन्छु 30को। सो यसरी मेरो भर्टिकलमा 30को आयो, होरिजेन्टलमा चाहिँ 60को आयो कि। यहाँनिर मेरो 60को स्पेस छ, यहाँनिर चाहिँ मेरो 30को स्पेस छ। सो यो भनेको सिमेट्रिक भयो। अर्को भनेको हुन्छ हामीसँग ओन्ली, सबै साइडबाट मलाई छुट्टा छुट्टै चाहियो भने ओन्ली युज गर्नु पऱ्यो। ओन्ली गर्छु। यहाँनिर के के लिन्छ भन्दाखेरि बटमबाट छुट्टै लिइरहेको छ, लेफ्टबाट छुट्टै लिइरहेको छ, राइटबाट छुट्टै, टपबाट छुट्टै। जस्तै म बटमबाट दिन्छु 50 दियो भने मेरो तलबाट यसरी 50 प्याडिङ आयो। अनि अब के गर्छु, टपबाट पनि दिन्छु म, टपबाट चाहिँ 20 मात्र दिन्छु। माथिबाट चाहिँ मेरो 20को भयो, तलबाट 50को भयो। लेफ्टबाट दिन्छु म 50को। सो मेरो लेफ्टबाट यसरी 50को स्पेस आयो। अर्को भनेको राइटबाट दिन्छु म 90को दियो भने राइटबाट यसरी झन् 90को आयो। सो ओन्लीले चाहिँ मेरो सबै साइडबाट छुट्टा छुट्टै स्पेसिङ प्रोभाइड गर्नु पऱ्यो भने चाहिँ ओन्ली युज गर्न सक्यो है। अर्को भनेको मार्जिन भन्ने हुँदैन। सो मार्जिन भनेको के होला त, त्यो कन्सेप्ट चाहिँ बुझिराख्नु अहिले। जस्तै मैले बटनमा प्याडिङ प्रोभाइड गरेँ भने त मेरो यो भित्रको स्पेस चाहिँ बढ्ने भयो कि, भित्रको टेक्स्ट र मेरो बोर्डरको स्पेस चाहिँ बढ्ने भयो, भित्र अप्लाई हुने भयो प्याडिङ। मार्जिन भनेको चाहिँ के होला त, मेरो जुन भित्रको स्पेस छ यो भनेको प्याडिङ है। मार्जिन भनेको के होला,
बाहिरको।
मार्जिन भनेको बाहिर अप्लाई हुन्छ, त्यही नै हो। अहिले हाम्रो यो एलिभेटेड बटनमा चाहिँ मार्जिन भन्ने प्रोपर्टी छैन, मार्जिन गऱ्यो भने यहाँनिर छैन है। सो मार्जिन भनेको सिम्पली बाहिर अप्लाई हुन्छ कि प्याडिङ चाहिँ हाम्रो बटनमा मैले प्याडिङ अप्लाई गरेँ भने भित्र अप्लाई हुन्छ, भित्रको स्पेस चाहिँ बढ्छ। मार्जिन गऱ्यो भने चाहिँ बाहिरको स्पेस चाहिँ बढ्छ कि। जस्तै अहिले मेरो ल मार्जिन यसको बाहिरबाट स्पेस अहिले 0 0 छ अरे। जस्तै म यसको लेफ्टबाट मार्जिन बढाइदिन्छु 30को गरेँ मानौँ ल, 30 गऱ्यो भने मेरो यसरी बाहिरपट्टि चाहिँ यसरी स्पेस बढ्छ कि, 30को स्पेस बढ्यो, यो बटनभन्दा बाहिर स्पेस बढ्यो। अब माथिबाट अप्लाई गर्छु म मार्जिन 50 भन्यो भने माथिबाट स्पेस बढ्यो कि यसरी। प्याडिङ भनेको चाहिँ हाम्रो भित्र अप्लाई हुन्छ, मार्जिन भनेको चाहिँ बाहिर अप्लाई हुन्छ है। यो कुरा चाहिँ याद गर्नु, पछि पनि युज हुन्छ। मार्जिन हामी कन्टेनरहरू पढ्दाखेरि गर्छौँ, सो अहिले यो कुरा चाहिँ सम्झिराख्नु। अनि अरू भनेपछि यसमा लगभग यति गरेपछि हुन्छ। यहाँसम्म के कन्फ्युजन छ? केही छ भने
होइन सर।
छैन भने रोक्नुमा एउटा सुरुमा यो चाहिँ प्र्याक्टिस गरेपछि बानी हुन्छ है, हेर्ने बित्तिकै त अब भोलि नै बिर्सनुहुन्छ, त्यो फिक्स कुरा हो। प्र्याक्टिस गरेन भने चाहिँ याद हुँदैन है। सब नयाँ कुरा। ल सुरुमा अर्को एउटा हेरौँ, त्यहाँपछि म भनौँ ल। यो भनेको हाम्रो एलिभेटेड बटन भयो। मोस्टली युज गर्ने बटन भनेको चाहिँ हामीले यही हो है, एलिभेटेड बटन युज गर्छौँ। नभए हामी आफैले पनि बटन बनाउन मिल्छ कि, आफैले डिजाइन गरेर कन्टेनर युज गरेर, त्यो कुरा पछि हेर्छौँ। यो भनेको हाम्रो एलिभेटेड बटन भयो। सो यो युज गर्न पनि पाएँ हामीले बटन बनाउनको लागि। यसलाई मैले कमेन्ट आउट गर्छु। अर्को भनेको हुन्छ हामीसँग टेक्स्ट बटन भन्ने। सिम्पली टेक्स्ट गऱ्यो भने चाहिँ हाम्रो त्यो चाहिँ एज अ टेक्स्ट डिस्प्ले गर्ने मात्रै काम गर्छ। अब त्यसलाई प्रेस गर्दा सर्टेन के एक्सन पर्फर्म गराउनु पऱ्यो भने चाहिँ हामीसँग अहिले टेक्स्ट बटन भन्ने पनि छ है। टेक्स्ट बटनमा भनेको हाम्रो रिक्वायर्ड छ अनप्रेस। सो अनप्रेस भन्ने प्रोपर्टी मैले यहाँनिर युज गर्नै पऱ्यो। अर्को रिक्वायर्ड छ चाइल्ड, चाइल्ड भन्ने प्रोपर्टी पनि मैले यहाँनिर युज गर्नै पऱ्यो, गर्दिनँ भन्दाखेरि पाइँदैन। अहिले मलाई यो टेक्स्ट बटन प्रेस गर्दा के गराउँछु म, यहाँनिर यसरी फङ्सन जस्तो बनाएर फङ्सनमा प्रिन्ट गराइदिन्छु म यो बटनलाई प्रेस गर्दाखेरि टेक्स्ट बटन प्रेस्ड। सो हाम्रो टेक्स्ट बटन प्रेस भयो। सो यसले चाहिँ प्रोपर्टीहरूले कस्तो खालको डेटा लिन्छ त्यो हेर्नको लागि चाहिँ यहाँनिर होभर गर्नु पऱ्यो है। होभर गरेर यहाँनिर फङ्सन टाइपको डेटा लिइरहेको छ। सो मैले यहाँनिर फङ्सन प्रोभाइड गरेँ। अब यो चाइल्डले कस्तो लिन्छ भन्दाखेरि होभर गरेर हेरेँ, विजेट लिइरहेछ। विजेट भनेको हाम्रो सबै कुरा विजेट नै हो कि फ्लटरमा टेक्स्टहरू पनि भयो, आइकनहरू भयो, रो कोलम कन्टेनर जे जे पनि युज गर्छौँ त्यो कुरा चाहिँ विजेट हो क्या। टेक्स्ट बटनलाई पनि मैले यो चाहिँ हाम्रो विजेट भन्नाले भित्र यसरी गएर हेऱ्यो भने चाहिँ विजेटबाटै एक्सटेन्ड भएको हुन्छ क्या। कन्ट्रोल गरेँ, कमान्ड गरेँ थिचेँ यसलाई, अनि कन्ट्रोल गरेँ यसलाई थिचेँ भने यो मेरो एउटा स्टेटफुल विजेट रहेछ टेक्स्ट बटन भनेको। यसलाई पनि अझै भित्र गयो भने म यहाँनिर लास्टमा भनेको हाम्रो विजेट नै छ क्या। टेक्स्ट आइकन सबै कुरा भनेको हाम्रो विजेट हो फ्लटरमा लगभग सबै कुरा। त्यसमा मैले टेक्स्ट दिन्छु भन्दा पनि भयो, आइकन दिन्छु भन्दा पनि भयो, कन्टेनर दिन्छु भन्दा पनि भयो, अरू जे जे विजेटहरू हुन्छ सबै कुरा दिन पाएँ। तर टेक्स्ट बटन भनेपछि हामी टेक्स्ट नै दियौँ है। तर एक्सेप्ट चाहिँ सबै गर्छ, तर त्यो अलिकति राम्रो हुँदैन। टेक्स्ट दिन्छु यहाँनिर, जस्तै यो टेक्स्टको नाम दिन्छु टेक्स्ट बटन भनेर। सो मेरो यो भनेको चाहिँ टेक्स्ट बटन हो क्या। अघिको टेक्स्टमा चाहिँ मैले प्रेस गर्दा के एक्सन पर्फर्म गराउनु मिल्दैन थियो, यहाँ चाहिँ मैले प्रेस गर्दा के एक्सन पर्फर्म गराउनु मिल्छ। यहाँ क्लिक गरेँ भने यहाँनिर यस्तो इफेक्ट जस्तो पनि दिइरहेछ कि, यस्तो कति साइज लिइरहेछ यहाँनिर साइड साइडमा इफेक्ट दिइरहेछ। सो यसलाई ट्याप गर्दा केही पर्फर्म गराउनु पऱ्यो भने यहाँनिर मैले यसलाई प्रेस गर्दाखेरि टेक्स्ट बटन प्रेस भनेर गरिरहेको छु, मैले प्रेस गरेँ, सो यहाँनिर चाहिँ टेक्स्ट बटन प्रेस आयो। अब यसमा पनि होला लङ प्रेस पनि छ कि लङ प्रेस गर्दाखेरि के छ भन्ने कुरा पनि भयो, त्यो ट्राई गर्न सक्नुहुन्छ आफैले। अनि अब मलाई यो बटनमा स्टाइल चाहियो भने पनि टेक्स्ट बटनमा स्टाइल भन्ने प्रोपर्टी छ। एलिभेटेड बटनमा स्टाइल दिनको लागि हामीले elevated button dot style from गरेको थियौँ। सो टेक्स्ट बटनमा स्टाइल दिनु पऱ्यो भने चाहिँ text button dot style from. So यहाँनिर पनि टन्नै प्रोपर्टीहरू हुन्छ। स्टाइल फ्रम गरेँ, अब यहाँनिर टन्नै छ, अलाइन गर्नु मिल्यो, ब्याकग्राउन्ड कलर दिन मिल्यो, एलिभेसनको कुरा भयो, फिक्स साइज पनि प्रोभाइड गर्नु मिल्यो, फोरग्राउन्ड कलर, प्याडिङहरू, सेपहरू छ, सबै उतैको जस्तो रहेछ है, के अरे एलिभेटेड बटन जस्तै। अहिले म सिम्पली के गर्छु, ब्याकग्राउन्ड कलर दिन्छु, कलर्स डट रेड, रेड आयो। यो चाहिँ भनेको हाम्रो टेक्स्ट बटन है। अरू प्रोपर्टीहरू पनि एक्सप्लोर गर्नु है आफैले, त एलिभेटेड बटन जस्तै छ। अब भनेपछि अहिले म एउटा टास्क दिन्छु भनेपछि सिम्पल बनाएर आउनु। जस्तै फ्लटरमा हामी रो र कोलमको कुरा सबै डिटेलमा पढ्छौँ है। अहिले सिम्पली म टास्क दिनको लागि भनिदिइरहेको छु। अहिले यो सेन्टरमा भनेको चाइल्ड मात्र लिन्छ। अब मैले यतिकै चाइल्डमा भनेको एउटा विजेट मात्र लिन्छ, मल्टिपल यसरी विजेट दिन्छु भन्यो भने एरर फाल्छ है। सो हाम्रो मल्टिपल विजेट लिन भनेको एउटा रो भन्ने हुन्छ, एउटा कोलम भन्ने हुन्छ। सो हामीले होरिजेन्टल्ली एक्सेस गर्नु, होरिजेन्टल्ली राख्नु पऱ्यो भने चाहिँ सर्टेन एलिमेन्टहरूलाई त्यसको लागि चाहिँ रो युज गर्नु पऱ्यो। मेरो स्क्रिन छ।
मलाई मल्टिपल विजेट्सहरू चाहिँ मल्टिपल कुराहरू चाहिँ यसरी होरिजोन्टली राख्नु पऱ्यो भने चाहिँ एउटा यहाँ छ अरे, एउटा यहाँ छ अरे, यसरी होरिजोन्टली राख्नु पऱ्यो भने चाहिँ रो युज गर्नु पऱ्यो। रो भन्ने विजेट हुन्छ। त्यसको लागि यहाँनिर चाइल्डमा जस्तै मैले रो भन्ने विजेट युज गरेँ, यसले चाहिँ अब मेरो चाइल्ड लिँदैन क्या, कन्ट्रोल गरेँ स्पेस गरेँ, यहाँनिर के छ चिल्ड्रेन छ। चिल्ड्रेन भनेपछि यसले हाम्रो मल्टिपल प्रोपर्टी युज गर्छ है, के अरे मल्टिपल विजेट्सहरूलाई चाहिँ एक्सेप्ट गर्छ कि। अब मैले यो रोको चिल्ड्रेन युज गर्छु। अब चाहिँ मैले यहाँनिर मल्टिपल विजेट्सहरू होरिजोन्टली राख्न पाएँ। जस्तै सुरुमा म राखिदिन्छु टेक्स्ट वान राखिदिएँ ल, एउटा मेरो टेक्स्ट वान यहाँनिर आयो सेन्टरमा। अर्को म राखिदिन्छु चिल्ड्रेनभित्र चाहिँ हुनु पऱ्यो है, कमा गर्ने, अर्को राख्नु पऱ्यो भने कमा गर्ने, एउटा टेक्स्ट राखिदिएँ, अर्को राखिदिन्छु म एलिभेटेड बटन। यसलाई प्रेस गर्दाखेरि अहिले केही पनि नहोस्, अनि चाइल्डमा दिन्छु म टेक्स्ट प्रेस मी। सो अब चाहिँ मेरो यसरी होरिजोन्टली आउने भयो कि टेक्स्ट वान आयो, प्रेस मी आयो, यो मेरो टेक्स्ट आयो सुरुमा, त्यहाँपछि एलिभेटेड बटन आयो। अरू पनि यहाँनिर पास गर्नुहुन्छ भने त्यसरी नै आउँछ है। सो एउटा के टास्क प्र्याक्टिस गर्नु भन्दाखेरि तपाईँहरूकै हल्का हात बसोस् भनेर है, एउटा सिम्पली मलाई होरिजोन्टली चाहियो, बेसिक कुरा। यो मेरो स्क्रिन छ, यहाँनिर मलाई टेक्स्ट वान चाहियो ल, यो कलर भनेको मेरो रेडमा हुनु पर्यो, टेक्स्ट वान रेडमा छ अरे। अनि एउटा यहाँनिर बटन, यसको कलर ब्लूमा, अनि बोर्डर पनि चाहियो, ठिक छ ल। बोर्डरको कलर होस् रेड, टेक्स्टको कलर चाहिँ होस् ब्लू, यो बटनको। अर्को टेक्स्ट पढ्यौँ हामीले, एउटा एलिभेटेड बटन पढ्यौँ, एउटा अर्को टेक्स्ट बटन ल, एउटा टेक्स्ट बटन चाहियो, यसको कलरमा दिउँ ल, योभन्दा पनि ल ब्ल्याक नै राखिदिउँ। सो यति बनाएर आउँ ल। होरिजोन्टली एक्सेस राख्नु पऱ्यो भने मैले के युज गर्नु भने रो युज गर्नु भने, अहिलेसम्म पढेको हामीले टेक्स्ट पढ्यौँ, बटन पढ्यौँ, टेक्स्ट बटन पढ्यौँ। त्यसको हामीले नर्मल एउटा सिम्पल प्रोपर्टी मात्र युज गरेको छ। मलाई टेक्स्ट चाहियो, टेक्स्टको कलर मलाई रेड चाहियो, अर्को भनेको मलाई बटन चाहियो, एलिभेटेड बटन युज गर्न सक्नुभयो। त्यसको बोर्डरको कलर चाहिँ मलाई रेड चाहियो, त्यसको टेक्स्टको कलर चाहिँ मलाई ब्लू चाहियो, अनि अर्को टेक्स्ट बटन चाहियो, यसको कलर मलाई ब्ल्याक चाहियो ल। टास्क बुझ्नुभयो? सिम्पल छ।
Yes sir.
Class सकेपछि 5 मिनटमा पनि भ्याउँछ, बिस्तारै गर्नु 10 मिनटमा। ल यो ट्राई गरेर आउँ ल। अहिलेलाई एन्ड गरिदिएँ त्यसो भए।